Hello everyone, welcome back my channel. This is Harishwar Pandit. आजको भिडियो के रहेको छ भनेको, जब हामी इन्जिनियरिङ प्रोफेसनमा काम गर्न जान्छौँ, हामीले ब्याचलर पास गरिसकेपछि अथवा तपाईँ करारमा जानुहोस् अथवा कन्सल्टेन्सीमा जानुहोस् अथवा तपाईँ सरकारी जागिरमा किन नजानुहोस्, त्यहाँ यदि हामीले काम गर्न गयो भने इन्जिनियरिङ प्रोफेसनमा नेपाल इन्जिनियरिङ काउन्सिलले 8वटा आचार संहिता हामीलाई दिएको छ। त्यो हामीले के गर्नुपर्छ, त्यसलाई फलो गरेर मात्र हामीले इन्जिनियरिङ प्रोफेसनमा मात्र काम गर्नुपर्ने हुन्छ। यदि त्यो 8वटा आचार संहिता जुन दिएको छ नि, त्यसको विपरीतमा यदि तपाईँले काम गर्नुभयो भने धेरै प्रकारको तपाईँलाई कानुनी बेहोर्नु पर्ने हुन्छ, जुन यस प्रकार रहेको छ। अब त्यो 8वटा आचार संहिता के के रहेको छ, मैले तपाईँलाई त्यसको बारेमा डिस्क्रिप्सनको साथ म तपाईँलाई एक्जाम्पल हेरी हेरी र योलाई तपाईँले यदि उल्लङ्घन गर्नुभयो भने कस्तो प्रकारको सजाय तपाईँले पाउन सक्नुहुन्छ भन्ने बारेमा आजको भिडियो रहेको छ। ल त आजको भिडियो हामी सुरु गरौँ। नेपाल इन्जिनियरिङ काउन्सिलले 8वटा जुन पारित गरेको छ, मैले बुन्दागत फर्स्ट वाइजदेखि 8वटासम्म म भन्दै जान्छु अनि त्यो के के रहेको छ तपाईँ पनि सरासर पढ्दै जानुहोस् र म मेरो आवाजलाई कन्सन्ट्रेट गरेर सुन्दै जानुहोस् र अन्तिमसम्म भिडियो हेर्दै गर्नुहोस्। ल त हाम्रो फर्स्ट के रहेको छ, सबभन्दा पहिला डिसिप्लिन, 1 नम्बरमा डिसिप्लिन र ओनेस्टी रहेको छ। अब वास्तवमा अनुशासित र इमान्दारिता, हामीले इन्जिनियरिङ प्रोफेसनमा जब काम गर्छौँ नि त के गर्नु पर्यो, हामीले इमान्दारीको साथ र अनुशासित भएर काम गर्नुपर्ने हुन्छ। त यसमा के रहेको छ, तपाईँ यहाँ पढ्दै जानुहोस्, म भन्दै जान्छु। अनुशासित रूपमा इमान्दारिताको साथ पेसागत मर्यादा तथा हितको विपरीत नहुने गरी इन्जिनियरिङ सेवालाई सञ्चालन गर्नुपर्ने हुन्छ। वास्तवमा अब जुन आचार संहिता यहाँ दिएको छ नि, यदि तपाईँ असल र इमान्दार मान्छे हुनुहुन्छ भने यो तपाईँले आचार संहितालाई फलो नगरे पनि हुन्छ, किनकि अब नराम्रो व्यक्तिहरूको लागि नै यसले देशमा धेरै करप्सन भइरहेको छ इन्जिनियरिङ पेसामा, त्यही भएर यो लागू गरिएको छ। यदि तपाईँ असल र इमान्दार मान्छे हुनुहुन्छ भने तपाईँको लाइफमा कुनै पनि यस्तो प्रकारको भनेको कानुनको फन्दामा पर्ने काम पक्कै पनि गर्नुहुन्न जस्तो मलाई एउटा असल र इमान्दारको व्यक्तित्वबाट मलाई बुझ्नमा आउँछ। त फर्स्ट काम हामीले डिसिप्लिन र इमान्दारिताको साथ हामीले गर्नुपर्ने हुन्छ तपाईँ आफ्नो प्रोफेसनलाई। अब सेकेन्डमा के रहेको छ, पोलाइटनेस र कन्फिडेन्सियलिटी। अब यो भनेको के हो, शिष्टता र गोपनीयता। अब यसमा के हुन जान्छ, यो इन्जिनियरिङ व्यवसायसँग सम्बन्धित ग्राहकहरूसँग व्यवसायको क्रममा शिष्ट व्यवहार गर्नुपर्ने हुन्छ र ग्राहकसँग सम्बन्धित व्यावसायिक जानकारीहरू ग्राहकको स्वीकृति बेगर अन्य कसैलाई प्रकट गर्नु हुँदैन। अब तपाईँहरूसँग धेरै क्लाइन्टहरू आउँछन्, हरेक क्लाइन्टको आफ्नै जग्गाहरूको के हुन्छ, गोपनीयता हुन्छ, धेरै प्रकारको सेक्रेट कुराहरू हुन्छ। त्यो भनेको एक क्लाइन्टबाट अर्को क्लाइन्टले यदि माग्न आयो भने अथवा हामीले आफै के गर्नुपर्ने, खुलासा गर्नुपर्ने हुँदैन अरू क्लाइन्टलाई एक अर्काको जानकारी। भनेको सेकेन्ड हाम्रो के रहेको छ, पोलाइटनेस र कन्फिडेन्सियलिटी। अब तेस्रो नम्बरमा के हुन जान्छन्, नन डिस्क्रिमिनेसन। अब यो भनेको के हो, भेदभाव गर्नु हुँदैन। हामीले इन्जिनियरिङ पेसामा कसैलाई कुनै पनि भेदभाव गर्नु हुँदैन। यसमा के भनिएको छ कि व्यावसायिक ज्ञान र सिपको प्रयोग गर्दाखेरि धर्म, वर्ण, लिङ्ग र जाति वा अन्य कुनै पनि कुराको आधारमा ग्राहकहरूको बीच कुनै पनि भेदभाव गर्नु हुँदैन। यो भनिएको छ थर्ड नम्बरमा नन डिस्क्रिमिनेसनमा। वास्तवमा हामीले पेसामा यदि काम गर्न जान्छ भने हाम्रो एउटै भावना के हुनु पर्यो, सेवाको भावना हुनु पर्यो, सर्भिस गर्ने मात्र भावना हुनु पर्यो। तपाईँलाई थाहा छ यो पृथ्वीमा हामी किन आएका छौँ, why we have come in this world, एउटै रिजन हो, we have come in this world to provide the service by introducing yourself to this world. हामीले यो पृथ्वीमा सेवा गरेर इतिहासको पन्नामा हामी पनि यो पृथ्वीमा आएका छौँ भनेर नाम लेखाउनु मात्र आएका छौँ, याद राख्नुहोस् यो कुरा। अब 4 नम्बरमा हाम्रो के हुन जान्छन्, प्रोफेसनल वर्क। अब प्रोफेसनल वर्क भनेको के हो, सम्बन्धित व्यवसाय मात्र, सम्बन्धित व्यवसायसँग रिलेटेड मात्र काम गर्ने। वास्तवमा आफूले अध्ययन गरेको विषय वा हासिल गरेको ज्ञान सिपसँग सम्बन्धित क्षेत्रभित्रको व्यावसायिक काम मात्र गर्ने तथा तत्सम्बन्धित सुझाव र सिफारिस मात्र गर्ने। हामीसँग जुन नलेज छ भने जुनमा हामी स्पेसलिस्ट छौँ त्यसै अन्तर्गतमा मात्र काम गर्नुपर्ने हुन्छ र त्यसै अन्तर्गतमा अरूलाई सुझाव र सिफारिस गर्नुपर्ने हुन्छ र आफ्ना व्यवसायिक क्षेत्रभित्र नपर्ने विषयसँग सम्बन्धित कामहरूको सम्बन्धमा सोसँग सम्बन्धित विशेषज्ञहरूको सिफारिस गर्नुपर्ने हुन्छ। हामीले त्यो क्षेत्रमा सम्बन्धित छैनौँ भने आफूसँग अथवा आफूभन्दा सिनियर लेभलसँग के गर्नु पर्यो, सुझाव र सल्लाह लिनु पर्यो र रिफर पनि गर्नु पर्यो क्लाइन्टहरूलाई। यदि हामी त्यो प्रोफेसनमा यदि हामी सक्षम छैनौँ, स्पेसलिस्ट छैनौँ भने। अब 5 नम्बरमा के हुन जान्छ, deeds which may cause harm to engineering profession. वास्तवमा यो भने के हो कि इन्जिनियरिङ व्यवसायमा आँच आउने प्रकारको कुनै पनि काम गर्नु हुँदैन।
भनिन्छ नि कि पुलिसहरूको पेसा भनेको बदनाम भएको छ भनेको जहाँ काम घटना भइरहेको छ त्यो बेलामा आउँदैन, अरू बेलामा आउँछ। त त्यस्तै नै हामीले कुनै पनि एउटा मान्छेको कारणले गर्दा इन्जिनियरिङ पेसा पनि हाम्रो के हुन जान्छ, बदनाम हुन सक्छ नि। त्यही भएर यसमा के उल्लेख गरिएको छ हाम्रो नेपाल इन्जिनियरिङ काउन्सिलले, आफूले पुर्याएको सेवा बापत आउने पारिश्रमिक भत्ता तथा सुविधा बाहेक अन्य कुनै पनि किसिमको अनुचित आर्थिक प्राप्त वा इन्जिनियरिङ पेसामा आँच आउने किसिमको कुनै पनि यसको विपरीत अनुचित क्रियाकलाप हामीले गर्नु हुँदैन। वास्तवमा हामीले इन्जिनियरिङ सेवा बापत जुन हामीलाई भत्ता भेटाइरहेको छ अथवा जुन पनि हामीले सेवा भेटाइरहेको छ नि, त त्यो बाहेक हामीले अन्य कुनै पनि प्रकारको लाभ, आर्थिक लाभ हुने काम वास्तवमा हामीले गर्नु हुँदैन। जस्तै करप्सनहरू भयो, धेरै यस्तो मैले अहिले तपाईँलाई भन्छु कि नेपालमा धेरै यस्तो इन्जिनियरिङहरूले भनेको विपरीतमा यसको विपरीत आर्थिक लाभ लिने काममा पक्राउ परेको छ। म यहाँ तपाईँलाई लिस्ट भन्दै जान्छु, तपाईँ पक्कै पनि यससँग परिचित हुनुभयो भने पक्कै पनि यस्तो प्रकारको काम गर्नुहुन्न मलाई विश्वास लागेको छ। र यसको 6 नम्बरमा रहेको छ पर्सनल रिस्पोन्सिबिलिटी। वास्तवमा हामी एक के हो, इन्जिनियरिङ हो, इन्जिनियर हो। अब इन्जिनियरिङको काम गर्दाखेरि देशलाई भनेको भौतिक रूपमा विकास गर्ने भनेको हामी इन्जिनियर हुन्छौँ, हैन। अब इन्जिनियरिङ भनेको एउटा मुख्य रूपमा रिस्पोन्सिबिलिटी व्यक्तित्व भएको मान्छे हो। यसमा के भनेको छ हाम्रो नेपाल इन्जिनियरिङ काउन्सिलले कि इन्जिनियरिङ व्यवसायको सम्बन्धमा आफूले गर्ने प्रत्येक कामको व्यक्तित्व रूपमा उत्तरदायित्व हुने काम गर्नुपर्ने हुन्छ। अब कुनै पनि तपाईँ यदि प्रोजेक्ट लिनुभयो भने त्यो प्रोजेक्टलाई तपाईँ मैले यो प्रोजेक्ट गर्नै पर्छ कुनै पनि हालतमा यदि तपाईँ एकचोटि लिनुभयो भने गर्नै पर्छ भनेर इमान्दारीको साथ र उत्तरदायित्व हामीले के गर्नुपर्ने हुन्छ, वहन गर्नुपर्ने हुन्छ। जस्तै एउटा फ्यामिलीको लागि एउटा भनेको त्यसको गार्जियन भनेको मुख्य हेड उत्तरदायित्व निभाइरहेको हुन्छ, त्यस्तै नै त्यो प्रोजेक्टको लागि हामी इन्जिनियर भएर त्यो काम गर्ने उत्तरदायित्व हामीले निर्वाह गर्नुपर्ने हुन्छ। हाम्रो 6 नम्बरमा यो भनिएको छ। र 7 नम्बरमा के भनेको छ कि स्टेट नेम र डेजिग्नेसन एन्ड रजिस्ट्रेसन नम्बर। अब यसमा नाम, पद र दर्ता नम्बर खुलाउनु पर्ने हुन्छ। तपाईँ कुनै पनि प्रोजेक्टको रूपमा यदि काम गर्नुहुन्छ नि त त्यहाँ भनेको त्यो प्रोजेक्ट समापन गरिसकेपछि अथवा कुनै पनि एस्टिमेसन होस् अथवा कुनै पनि हाम्रो स्ट्रक्चर ड्रोइङ होस्, त्यहाँ यदि तपाईँले गर्नु हो भने त्यहाँ आफ्नो नाम र नेपाल इन्जिनियरिङ काउन्सिलले दिएको दर्ता नम्बर कति छ त्यो सबै कुरा लेख्नुपर्ने हुन्छ, ताकि फ्युचरमा गएर यदि तपाईँलाई पुरस्कृत हुनु पर्यो त्यो प्रोजेक्टको बापत यदि राम्रो काम गर्नुभयो अथवा तपाईँले यदि नराम्रो काम गरेर यदि बिल्डिङ केही वर्षपछि भाँच्यो भने किन भाँच्यो, यो कुन इन्जिनियरिङ कारणले गर्दा भाँचेको छ भने अरू मान्छेले त्यहाँ हेर्नको लागि त्यो हामीले खुलाउनु पर्ने हुन्छ। त्यसमा के भनिएको छ कि आफूले गर्ने इन्जिनियरिङ व्यावसायिक कारोबारमा सम्बन्धित लिखित नक्सा, डिजाइन, एस्टिमेट आदि कागजात तथा विवरणहरूमा आफ्नो हस्ताक्षर गर्दा आफ्नो नाम, पद र एनइसीमा दर्ता भएको नम्बर स्पष्ट रूपमा बुझ्ने गरी हामीले के उल्लेख गर्नुपर्ने हुन्छ। वास्तवमा यो गर्दा हामीलाई नै फाइदा हुन्छ। हामीले यदि राम्रो काम गरेका छौँ भने पछि गएर हामीले पुरस्कृत पनि हुन सक्छौँ। अब सबभन्दा लास्टमा हाम्रो 8 मा के रहेको छ, no publicity or advertisement must be made which may cause unnecessary effect. वास्तवमा यदि हामीले इन्जिनियरिङ पेसामा काम गर्दैछौँ भने कुनै मान्छे इन्जिनियरिङ मान्छेको आफ्नो कन्सल्टेसन हुन्छ, आफ्नो केही काम पनि अरू साइड काम पनि भएको हुन्छ नि, त त्यो भनेको त्यस्ता कामहरूलाई हामीले आफै पब्लिसिटी भनेको गर्नु हुँदैन जुन फिल्डमा हामी काम गरिरहेका छौँ त्यो फिल्डमा। किनकि यहाँ यसमा के भनिएको छ कि आफूले गर्ने व्यावसायिक क्रियाकलापहरूका सम्बन्धमा क्लाइन्टहरूलाई अनावश्यक रूपले प्रभावित गर्ने किसिमको प्रचार प्रसार तथा विज्ञापन गर्नु हुँदैन। अब यो हामीलाई नेपाल इन्जिनियरिङ काउन्सिलले 8वटा आचार संहिता हामीलाई दिएको छ, यसलाई तपाईँ फलो गर्नुपर्छ। हामी सबैले फलो गरेर मात्र, फलो गर्दाखेरि मात्र यो इन्जिनियरिङको पेसाहरू राम्रोसँग व्यवस्थित हुन सक्छ र नेपाल एउटा भौतिक रूपमा विकास पनि हुन सक्छ। भौतिक रूपमा नभई सामाजिक आर्थिक सबै रूपमा विकास हुन सक्छ। र यदि तपाईँले यसको उल्लङ्घन गर्नुभयो भने धेरै प्रकारको के नेपाल सरकारको कानुन बमोजिम कानुनको विपरीतमा तपाईँ जानुहुन्छ र धेरै विभिन्न प्रकारको हामीहरू दण्ड पनि भोग्न सक्छ। त यहाँ मैले धेरै यस्तै यस्तै कारोबारमा भनेको इन्जिनियरहरूले नेपाल सरकारको काममा जब गर्दाखेरि अथवा करारमा काम गर्दाखेरि अथवा कन्सल्टेन्सीमा काम गर्दाखेरि भनेको यो आचार संहिताको विपरीत काम गर्दाखेरि मैले यहाँ जुन भनिरहेको छु त्यो इन्जिनियरहरूले धेरै नै के भनेको सजायहरू पाएको छ। जस्तै मैले फर्स्ट नम्बरमा यहाँ हेर्नुहोस्, इन्जिनियरिङ पर्वत पौडेल बटारमा घुससहित पक्राउ भयो। यहाँ हेर्नुहोस्, तपाईँ यो सर्च गरेर हेर्न सक्नुहुन्छ कस्तो प्रकारको सजायहरू पाएको छ। र यदि एकजना पनि मान्छेले यदि आफ्नो लाइफमा इन्जिनियरिङ पदमा घुस लिँदै करप्सन गर्दै बेलामा यदि पक्राउ परेको छ भने उसको त डिग्री नै खारिज हुन्छ, त्यो डिग्री नै रद्द भइहाल्छ। र त्यो मान्छेले कुनै पनि सरकारी अथवा कुनै पनि काममा त्यसको इन्जिनियरिङको डिग्री नै काम लाग्दैन र कुनै पनि काममा फेरि फर्दर उसले काम गर्न सक्दैन यदि त्यसमाथि यदि मुद्दा चल्यो भने। याद राख्नुहोस्, त्यही भएर हामीले सजग, सावधान र इमान्दारीको साथ काम गर्नुपर्ने हुन्छ। सेकेन्ड नम्बरमा छ, 1 लाख घुससहित रङ्गे हात पक्राउ पर्यो, इन्जिनियर पक्राउ पर्यो। सेकेन्ड नम्बरमा यो सर्च गरेर तपाईँ हेर्न सक्नुहुन्छ। थर्ड नम्बरमा रहेको छ, रङ्गे हात गण्डकी प्रदेशमा त्रिपाठी पक्राउ, यो सर्च गरेर तपाईँ हेर्न सक्नुहुन्छ। र फोर्थ नम्बरमा छ, पुनर्निर्माणमा इन्जिनियर्स 5 लाख सहित पक्राउ, यो पनि हेर्न सक्नुहुन्छ। र फिफ्थ नम्बरमा छ, 40 लाख घुस सहित इन्जिनियर पक्राउ। यस्तो गरेर धेरै प्रकारको तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। मैले स्क्रिनसट यहीँ राखेको छु। यो गरेर तपाईँ युट्युबमा अथवा फेसबुकमा सर्च गरेर हेर्न सक्नुहुन्छ। त्यही भएर हामीले आफ्नो पेसामा यदि काम गर्दैछौँ भने इमान्दारीको साथ र यो आचार संहितालाई फलो गरेर मात्र काम गर्नुपर्ने हुन्छ, एउटा असल र इमान्दारको साथमा। भनिन्छ नि, ठुलो मान्छे बन्नु राम्रो कुरा हो भने राम्रो मान्छे बन्नु ठुलो कुरा हो। वास्तवमा एउटा ठुलो मान्छे बन्नुभन्दा अगाडि हामी सबै एउटा असल मान्छे बन्नु सबभन्दा ठुलो कुरा हो। यहाँ धेरै मान्छेको गुणहरू हुन्छ, तर उसँग भनेको नराम्रो कुराहरू, नराम्रो बानी व्यवहारहरू भएको कारणले गर्दा धेरै मान्छेहरूलाई ऊ लोकप्रिय हुँदैन। त्यही भएर हामी एउटा सबभन्दा पहिला राम्रो मान्छे बन्नु, अनि त्यसपछि आफै मान्छेहरू हामीसँग एट्याच हुन्छ र हामीले फर्दर लाइफमा के गर्न सक्छौँ, सक्सेस हुन सक्छौँ। सक्सेसको पछाडि नै एउटा राम्रो मान्छे बन्नुको, राम्रो मान्छे बनेपछि मात्र हामीले सक्सेस पाउन सक्छौँ भन्ने यो भिडियोमा यसको निष्कर्ष यही रहेको छ। त यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँ यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। र नेपाल इन्जिनियरिङ काउन्सिलको बारेमा मैले यो सेकेन्ड भिडियो रहेको छ र यो भिडियोमा यति नै। अर्को भिडियोमा हामी फेरि नयाँ नयाँ कुराहरूको बारेमा, न्युजको बारेमा म लिएर आउनेछु।